आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेलीको साथमा उपस्थित भएको छु मगन बहादुर पिस्तुल। आज म रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 साबिकको अरेस गाविस चिन्ने भन्ने ठाउँमा आएको छु र चिन्ने भन्ने ठाउँमा आइराख्दा एउटा मृगौलाबाट पीडित रोगी, त्यसै गरी मुटु सम्बन्धी रोगी, विगत एक वर्ष यता रोगबाट असाध्यै ग्रसित व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। उहाँको दाइले मेरो बहिनीलाई मिडियामा ल्याइदिनु पर्यो र सम्पूर्ण नेपालीले जति सक्नुहुन्छ त्यति सहयोग दिलाइदिनु पर्यो भन्ने तरिकाले यो भिडियो हामी तयार पार्दैछौँ। अब बाँकी पीडित परिवारसँगको कुराकानी। आमा नमस्ते, अलिक ठुलो बोलिदिनु होला, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरको नाम के?
बबी विक,
ए, अनि छोरीको नाम?
डालसरी विक।
दालश्री। अनि नानी बिरामी भएको चाहिँ कति भयो?
वर्ष दिन भयो।
ठ्याक्कै अब एक वर्ष पुग्यो।
हजुर।
अनि नानीले कतिमा पढिराख्नु भएको थियो?
छमा।
छमा।
ए, छमा। अनि उहाँ चाहिँ
आन्टी।
आन्टी, हजुरको नाम के?
समिता विक।
हजुर, समिता विक।
समिता विक। हजुर।
अब उहाँको उपचारमा तपाईँ पनि खटिराख्नु भएको छ अरे भन्ने हामी खबर सुनेको थियौँ।
हजुर।
खासमा उहाँलाई भएको चाहिँ के हो?
यसलाई पहिले तल यहीँ रोल्पामा हस्पिटलमा देखाइयो।
हजुर
त्यहाँबाट भैरवा लग्यो, त्यहाँबाट काठमाडौँ लग्यो, त्यहाँबाट फेरि इन्डिया पनि पुऱ्यायौँ, बुटवल पनि पुऱ्यायौँ।
हजुर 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 हजुर
4-5 लाख जति खर्च भइसक्यो। त्यसले घरको आर्थिक कमजोरी हुनाले आजसम्म घरैमा राखिरहेको छौँ।
हजुर। अब जस्तो अब धेरै ठाउँहरूमा हस्पिटल लानुभयो तपाईँहरूले, काठमाडौँ पनि लैयो भन्नुभयो, त्यसपछि बुटोल, भैरवा, यी विविध ठाउँहरूमा लग्नुभयो। अनि अहिलेसम्म रोग त पत्ता लागिसक्यो हो, तर तपाईँहरूको आर्थिक स्थिति कमजोर भएको हुनाले योभन्दा बढी अब खर्च नगर्ने स्थितिमा पुग्नुभयो तपाईँहरू।
हजुर।
अनि के छ नानीलाई अहिले अवस्था कस्तो छ? दुख्ने यताउति, यो फेसहरूमा घाउ छ, त्यसै गरी भित्र मुटु सम्बन्धी पनि घाउ छ भन्नुभयो, अब कस्तो छ अहिले?
अहिले पनि पेट दुख्ने गर्छ,
पेट दुख्ने गर्छ। अनि यो घाउ कस्तो गर्छ?
चिलाउने गर्छ, दुख्ने गर्छ।
कहिलेकाहीँ सोच्दा अर्कै लाग्दैन, मसँगका साथीहरू स्कुल जान्छन्, म भने बिरामी भएर ब्याडमै पल्टिनु पर्ने अवस्था, अझै भनौँ भने सुतिराख्नु पर्ने अवस्था भन्ने त्यस्तो कहिलेकाहीँ लाग्छ कि नै?
डर लाग्छ।
लाग्छ। अब सँगसाथी पढ्न जान्छन्, म पनि कति जानम भन्ने जस्तो हुन्छ।
कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र 3 करोड नेपाली समक्ष यो भिडियो पुर्याइदिनु हुनेछ भन्ने मैले यहाँबाट आशा गरेको छु। अब यो भइराख्दा अब कहिलेकाहीँ त्यस्तो असाध्यै दुख्ने र असाध्यै चिलाउने त्यस्तो हुन्छ कि नै?
मुख घाउ त धेर चिलाउन्न, पेट दुखिरहन्छ।
हिँड्न डुल्न गाह्रो हुन्छ कि नै?
हुन्छ, हिँड्न डुल्न गाह्रो हुन्छ, खाना खान दिन्न, त्यही उल्टी आउने गर्छ।
ठिक छ। यहाँनिर हजुर दाई,
हजुर नमस्ते दर्शकवृन्दहरू, म उहाँको मेरो बहिनीको दाइ र यसको बारेमा म अलिकति केही भन्न चाहन्छु। हाम्रो अलिकति आर्थिक कमजोर भएर र यसको चाहिने बिमारी चाहिने मुटुमा पनि कलेजोमा पनि किडनी फेल ड्यामेज भएको पनि अनि डाक्टरलाई त्यतिसम्म देखा पुऱ्याइदिएको छ। अनि के भन्छ कि हामीले बुटवल पनि देखायौँ, सुलचर पनि देखायौँ। पहिला सुरु त सुलचरमा लग्यौँ, सुलचरमा पेट दुख्छ भनेर भिडियो एक्सरे यिनी यिनी गरायो, खास गरेर ग्यास्ट्रिक जस्तै भनिरह्यो र दबाई चाहिँ नि लिएर खायो, तर दबाईले भएन। फेरि त्यस्तै गर्दा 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 फेरि बुटवल लग्यौँ, बुटवलमा यो यहाँ त हुँदैन, अनि किडनीमा असर परेछ, अनि कलेजोमा अनि मुटुमा रोग देख्यो। त्यहाँदेखि भैरवा लग्यौँ, ग्रिन सिटीबाट त्यहाँ लै पुऱ्यायौँ। अनि त्यहाँ पनि 1-2 हप्ता तक त्यहीँ राख्यौँ। अनि बहिनीको रोग चाहिने किडनीबाट सुई हानेर डाक्टरहरूले चेक गर्नलाई जो किडनीमाको ऊ हुन्छ जस्तो मास त्यो निकालेर चेक गर्नुभयो। यो त ड्यामेज हुन्छ होला जस्तो छ, दबाईले काट्छ भने काट्छ, काट्दैन भने त खै गाह्रो छ भन्नुभयो। अन्त दबाई लिएर आयौँ, अनि दबाईले होला जस्तो पनि भयो। अनि फेरि त्यहाँ गएर पनि 2-3 लाख रुपियाँ खर्च भइसक्यो। अनि हामी घर आयौँ त्यो वर्षाको समयमा। अनि बहिनी चाहिँ नि हल्का फुल्का भएको थियो, फेरि त्यस्तै भइगयो। अब हाम्रो आर्थिक कमजोरी हुनको लागि हजुर 3 करोड नेपालीसँग म सहयोग माग्न चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, तपाईँले यो बिरामीको एउटा अवस्था देखिसक्नु भएको छ। यति सानो उमेरमै मलाई लाग्छ कति वर्ष हुनुभयो अहिले?
15 वर्ष।
15 वर्षको उमेरमा यति ठुलो रोगबाट ग्रसित हुनुहुन्छ। घरको आर्थिक अवस्था ज्यादै न्यून छ। बुवा मजदुरी गर्नको लागि इन्डिया हुनुहुन्छ। आमाले बल्ल तल्ल घरको जोहो गर्नुहुन्छ। बिहान बेलुका छाक तर्न असाध्यै गाह्रो छ। तैमाथि पनि घरको जायदाद अलिअलि त्यो बेचबिखनबाट 3-4 लाख रुपियाँ आइसकेपछि छोरीको उपचारको लागि त्यो सबै पैसा सकिसकेको छ र छिमेकीबाट पनि धेर थोरै सहयोग आयो। अब सम्पूर्ण छिमेकीहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो, हाम्रो छोरीको ज्यान बचाइदिनु पर्यो भन्ने तरिकाले यो खालको कुरा गर्नुभयो र मैले भिडियो तयार पार्दैछु। दर्शकवृन्द, यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि तपाईँको एउटा सेयरले एउटा नेपाली छोरीको ज्यान बच्न सक्छ। सम्झिनुहोस् कि तपाईँले यी नानी पनि मेरै बहिनी हो, मैले जति सकिन्छ उति सहयोग गर्नुपर्छ भन्ने त्यो खालको भावना राखिदिनु होला। मैले यहाँबाटै यो तपाईँसँग अपेक्षा गर्न चाहन्छु। अब आमातिर कुरा गर्न चाहन्छु। तपाईँको यहाँ चाहिँ कुन छोरी हो?
माइली छोरी।
माइली छोरी।
हजुर।
जेठी छोरीले के गर्नुहुन्छ?
जेठी छोरीले पढ्छ।
पढ्नुहुन्छ। यहाँले कतिमा पढ्नुहुन्थ्यो?
छमा।
छमा पढ्दा पढ्दै यस्तो भएको?
छमा पढ्दा पढ्दै बिमार लाग्यो।
ओ सुरुमा त्यस्तो केही यो बिरामी हुनुभन्दा पहिले केही थियो?
केही रोगराग केही छैन थियो, जन्मेदेखि रोगराग केहीले भेटेको होइन, अहिले भेट्यो। सुरु फर्स्टचोटि सुरुमा जा बिमारले पक्रो।
अब यो जो फेसमा घाउ छ होइन, त्यसपछि भित्र मुटुमा पनि एक खालको रोग छ भनेर भन्नुभयो। त्यो हुनुभन्दा फेसमा घाउ हुनुभन्दा अगाडि यो जस्तै घाउ हुन लागेको थियो नि, त्यो अवस्थामा कस्तो थियो?
एक्कासी बिमारी निक्लेको हो, राम्रो थियो पहिले त, एक्कासी बिमारी निक्ल्यो। हामीले अब सुरुदेखि उपचार दबाई पानी गर्दा पनि एक्कासी बिमारले ठालै टेक्यो मेरो छोरी। हामीले अब सहयोग माग्नेको पक्ष छौँ।
मैले यहाँ अन्त्यसँग पनि कुराकानी गरेँ। यहाँका स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, त्यसपछि स्थानीय सरकार पनि छ, उहाँहरूसँग केही सहयोगको अपिल गर्नुभएको छ?
अहँ, गरेको छैन।
अब गर्ने तयारीमा हुनुहुन्छ?
हजुर, अब गर्ने तयारीमा छ।
ए, अब भनेपछि सिङ्गो गाउँले पनि यो नानीलाई सहयोग गर्नुहुनेछ र स्थानीय सरकारले पनि पक्कै सहयोग गर्नेछ। अब के छ, हस्पिटल लाने त्यस्तो कुनै प्लान छ?
अब छोरी बचाउनलाई धेरै कोसिस गरेका छौँ, हुन्न। छोरी मर्न दिनु भएन, छोरी बाध्यता रूपमा अब हाम्रो उपचार गर्ने भनेको छौँ। हाम्रो आर्थिक कमजोरी भयो, हाम्रो सम्पत्ति कमी भयो। छोरी बचाउनको लागि अब सहयोग माग्न लागेको छ, माग्ने भनेर तपाईँहरूसित कुरा गरेको छौँ।
के छ, पहिला बिरामी हुनुभन्दा कस्तो थियो पहिला?
पहिला त ठिकै थियो, हल्का हल्का पेट दुख्थ्यो पहिला, त्यहाँदेखि धेरै धेरै दुख्दै गयो।
पहिला साथीहरूसँग स्कुल गइन्थ्यो है, घरको काम पनि गरिन्थ्यो, आजभोलि त त्यो पनि छैन।
अहँ, गर्दैन घरको काम पनि, स्कुल पनि जान्न। पहिला त स्कुल गइन्थ्यो, घाँस दाउरा काटिन्थ्यो, अहिले त गरिन्न, बस्ने मात्र।
तपाईँले जस्तो यो घाउले खाना दिन्छ कि नै?
अहँ, दिन्न, चिलाउँछ, भित्रबाट नि खतरा पर्छ।
दर्शकवृन्द, तपाईँले बिरामीको अवस्था देखिसक्नु भएको छ। पुरै फेसभरि घाउ छ, त्यसपछि मुटुमा पनि समस्या छ, किडनीमा पनि समस्या छ। एउटा रोग हुन्थ्यो भने जसोतसो हामी एउटा घरको आर्थिक स्थितिले भ्याउँथ्यौँ। तिन तिनवटा रोगसँग त्यो माथि पनि भर्खर 15 वर्षको युवती लडिराख्नु भएको छ। उहाँको बुवाले के गर्नुहुन्छ इन्डियामा?
बुवाले इन्डियामा अब जान पालनमा गएको हो, यही छोरी उपचार गर्नुहुन्छ। छोरी उपचार गर्ने अब नभ्याएर फेरि सहयोगमा लागेको हामी घरको जान। छोरी उपचार गर्छन् कि हामीलाई पाल्छन् कि त्यस्तै छ। अब इँटाको कमाइ कति हुन्छ र, छोरी ओछ्यान परेको ठाला टेकेको अब वर्ष दिन भइगयो। बचाउने पक्षमा छौँ, अब बाँच्ने मर्ने अब उनको पिठो हो। त्यही पनि हामीले सहयोगले बचाउँछौँ कि भन्छौँ।
दर्शकवृन्द, यहाँहरू यति बेला सिखबर डेली हेरिराख्नु भएको छ र सिखबर डेली आज एउटा रोगबाट असाध्यै पीडित बहिनीसँग कुराकानी गरिरहेको छ। हामी फेरि नानीको केही कुराकानी लिएर अर्को भिडियोमा आउनेछौँ र केही सहयोगहरू पनि लिएर आउनेछौँ नानीको माझमा। अहिलेलाई म यहाँ सबैलाई एकचोटि धन्यवाद दिन चाहन्छु। नानीको शीघ्र स्वास्थ्य लाभको पनि यो कामना गर्छु र एकचोटि अब अन्तिममा नानीले के भन्नुहुन्छ, मेरो ज्यान बचाइदिनु पर्यो भन्ने त्यस्तो केही छ?
छ।
भन्नुहोस् त।
अब मेरो ज्यान बचाइदिनुहोस्। यो उमेरमा यस्तो भयो, सँगसाथी खेलेको हाँसेको देखेर म पनि त्यस्तो गर्दा भने जस्तो हुन्छ मलाई।
तपाईँ त्यो पहिलाकै जीवनमा फर्किनु हुनेछ, हामी यहाँबाट यो कामना गरौँ। आमा पनि धेरै नरुनु होला। अब यही त हो, एउटा नेपालीले अप्ठ्यारो पर्दा हामी सबैले सपोर्ट गर्छौँ, साथ दिन्छौँ, यो हाम्रो सबैको एउटा बाध्यता हो। एकचोटि फेरि पनि नानीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।